कार्ययोजनामा खास गरी मैले यसलाई संक्षेपीकरण गरेर अन्तिम पेजमा, छैठौँ पेजमा मैले सूचीकृत गरेको छु। म त्यसैमा केन्द्रित हुन चाहन्छु, किनभने मैले मुख्य गरी मेरो कार्यकालमा सम्पादन गर्नुपर्ने कामहरूको सूची यहाँ समावेश गरेको छु। र पहिलोमा हालसम्म साउदी अरब र नेपालको बिचको यो भ्रमणलाई हेर्दा उच्चस्तरीय भ्रमण खासै भएको देखिँदैन र 2010मा त्यहाँको प्रिन्स नेपाल चाहिँ भ्रमण गरेको देखिन्छ, जो अनौपचारिक खालको देखिन्छ हेर्दाखेरि भने नेपालको तर्फबाट मन्त्री स्तरभन्दा माथिल्लो तहको भिजिट चाहिँ भएको छैन। त्यसैले म कतारमा रहँदा मेरो योजना अनुसार जसरी कतारका राजालाई यहाँ नेपालमा उच्चस्तरीय भ्रमण गराउन सफल भएको मलाई अनुभूति भएको छ, त्यसै हिसाबले अब साउदी अरेबियाबाट मात्र होइन, नेपालबाट समेत दोहोरो उच्च स्तरको भ्रमण गराउने मैले पहिलो मेरो योजनामा राखेको छु। यसका लागि मैले मेरो तर्फबाट वार्ता गर्ने, छलफल गर्ने र नेपाल सरकारको तर्फबाट दिइएको निमन्त्रणा अथवा साउदी अरबको तर्फबाट आमन्त्रण गरिएको नेपालको उच्च स्तरीय व्यक्तित्वका लागि निमन्त्रणा आदान प्रदान गर्ने लगायतका कामहरू गर्नेछु, जसका कारणले दुईटा देशको बिचको सम्बन्ध जुन छ त्यसले अझ उचाइ कायम गर्नेछ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी हामीले उच्च प्राथमिकता दिनुपर्ने जो हाम्रो करिब 4 लाख नेपालीहरू हुनुहुन्छ, उहाँहरूका लागि लामो समयदेखि हामीले श्रम सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ, किनकि बजारको भेल्यु, वर्क भ्यालु चाहिँ धेरै बढिसकेको छ। यद्यपि पुरानो हामीले स्केलमा, वेजेसमा काम गर्नु परिरहेको छ। त्यसकारण यो सम्झौतालाई धेरै महत्त्वका साथ मैले लिनेछु र त्यहाँ रहँदा मैले साउदी अरबको सरकारसँग, हाम्रो नेपाल सरकारसँग जुन यो अनिवार्य रूपबाट गर्नुपर्ने खालको उच्च महत्त्व दिनुपर्ने खालको छ, यसका लागि दोहोरो भूमिकामा रहेर ड्राफ्टहरू तयार गरिएका पनि छन्। मैले हेर्दा त्यो ड्राफ्टलाई फाइनलाइज कसरी गर्न सकिन्छ त्यसमा मेरो भूमिका रहनेछ। त्यस्तै गरी हाम्रो त्यहाँको साउदी सरकारले नेपालको दूतावास, नेपाली दूतावास स्थापनाका लागि जग्गा उपलब्ध गराउने कुरा टुङ्गिएको छ। त्यसकारण मेरो कार्यकालमा नेपाल सरकारको सहयोगमा हामीले त्यहाँ एउटा दूतावास, आफ्नै दूतावास भवन स्थापना गर्ने त्यो योजनामा पनि मैले यहाँ मेरो महत्त्वपूर्ण भूमिका त्यहाँ रहनेछ, त्यसमा मैले काम गर्नेछु भनेर यहाँ प्रस्ताव गरेको छु योजना। र यो अनुसार चाहिँ यस्तो भयो भने हाम्रो नेपालीहरूले कहिले कुन ठाउँमा भवन लिजमा भाडामा लिनुपर्ने, कहिले कुन ठाउँमा जानुपर्ने र नेपालीहरूलाई पनि त्यो भवन कहाँ छ के छ खोज्न पनि कठिनाइ हुने र सेवा प्रवाहमा पनि भाडामा लिएका भवनहरूबाट अपेक्षित सेवा प्रवाह नहुने भएकाले यो भयो भने अवश्य पनि यसले त्यहाँ सहयोग पुग्नेछ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी विदेशमा रहेका नेपालीहरूको वास्तवमा कथा व्यथा एकदम कहिलेकाहीँ दर्दनाक हामीले देखेका, सुनेका, अनुभव गरेका छौँ। त्यसैले यसमा सचेतनामूलक कार्यक्रमको अत्यन्त कमी छ, किनकि नेपाल र त्यहाँको हेऱ्यो भने धेरै कानुन नियमहरू मिल्दैनन्, धेरै धार्मिक, सांस्कृतिक, राजनीतिक अथवा कानुनी प्रक्रियाहरूमा भिन्नता छ, जसका कारणले नेपालमा जस्तै त्यहाँ पनि गर्न खोज्दा त्यहाँको कानुनको उल्लङ्घन हुने, आधारभूत कुराहरू जानकारी नहुने, जसका कारणले के छ भने अहिले पनि मैले लेटेस्ट न्युज सुन्दा साउदी अरेबियामा 600 भन्दा बढी नेपालीहरू जेलमा हुनुहुन्छ। त त्यसको मुख्य कारण हाम्रो यहाँबाट जाने बेलामा उहाँहरूले जुन बेसिक रूपमा सिक्नुपर्ने कुरा त्यसको कमी छ एकातिर भने, अर्कोतिर त्यहाँ गइसकेपछि पनि चेतनामूलक कार्यक्रमहरू नहुँदा के त भने उहाँहरूले त्यहाँको समायोजन हुने कुरादेखि लिएर धेरै कुरामा समायोजन हुन नसक्दा समस्याहरू, यस्ता खालका समस्याहरू भोग्नु परिरहेको एकातिर छ भने अर्कोतिर त्यहाँ रहेका नेपालीहरूले आफ्नो स्वास्थ्यको लागि पनि आधारभूत रूपमा के के कुराहरू पालना गर्यो भने मेरो स्वास्थ्य सकुशल रहन सक्छ वा मेरो स्वास्थ्यमा केयर गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरू समेत के भने विदेशमा बस्ने नेपालीहरूका लागि त्यहाँको क्लाइमेट अनुसार दिनु जरुरी छ। त्यसकारणले मैले यो सचेतनामूलक कार्यक्रमलाई पनि उच्च प्राथमिकता साथ यहाँ राखेको छु, जसका कारणले हाम्रा त्यहाँ रहेका नेपालीहरूले कानुनको पालना गर्ने र त्यहाँको क्लाइमेट अनुसार चाहिँ आफूलाई एडजस्ट गर्न प्रयास गर्ने र उनीहरूको जीवन सुरक्षित हुनेछ भन्ने हिसाबले मैले यो योजनालाई यहाँ समावेश गरेको छु। त्यस्तै गरी विदेशमा रहेका नेपालीहरू आफ्नो समस्या अनुसार दूतावासबाट जुन अपेक्षा गर्छन्, त्यो अपेक्षाहरूमध्ये सबैभन्दा ठुलो अपेक्षा के भने मैले मेरो अनुभवमा देख्दा पासपोर्ट चाहिँ मियाद सकिएको हुन्छ, तर उहाँहरू के भने तत्काल त्यसको नवीकरण चाहनुहुन्छ। तर हाम्रो आन्तरिक हिसाबले जो सक्षमता अथवा सबलीकरण गर्ने हो, त्यो सेवा प्रवाहमा सुदृढीकरण गरिएन भने, जस्तो अहिले पछिल्लो चरणमा मैले त्यहाँको नियोगका साथीहरूसँग सम्पर्क गर्दा दिनमा 200 जनाको इनरोलमेन्ट, लाइभ इनरोलमेन्ट हुन्छ, तर त्यो 200ले चाहिँ हामीलाई त्यो क्यालकुलेसन गऱ्यो भने 4 लाख नेपालीको कति वर्ष लाग्छ भन्दाखेरि त्यो एकदम धेरै जटिलता देखिन्छ। त्यसैले मैले के भने पहिलो कुरो इन्टरनल रूपमा टिम वर्क गर्ने क्रममा आन्तरिक सुदृढीकरणलाई पनि उच्च प्राथमिकता दिनुपर्छ भनेर पनि यो यहाँ राखेको छु, जसका लागि मैले यसपछि सेवा प्रवाहमा अवश्य पनि फरक त्यो अनुभूति गराउन सक्छु भनेर यो राखेको छु। त्यस्तै गरी नेपालीहरूका मैले यहाँ लामो सूची पनि यहाँ राखेको छु। त्यो समस्याहरू त्यहाँ के छन् त भन्दा समस्याहरूलाई मैले दुईटा वर्गमा यहाँ राखेको छु। एउटा चाहिँ श्रमिक केन्द्रित समस्याहरू केही छन् भने त्यसपछि आन्तरिक हिसाबले दूतावासका पनि केही समस्याहरू छन्। जस्तो श्रमिकहरूको हामीले यसो हेऱ्यो, सुन्यो, पत्रिका पढ्यो आदि इत्यादि, कहीँ अभिभावकहरूले यो सबै कुरा हेर्दाखेरि करिब करिब 3 महिना जति औसतमा एउटा डेथ बडीलाई नेपाल पठाउन साउदी अरेबियामा लागिरहेको देखिन्छ। जो हाम्रो संस्कार, हाम्रो अथवा एउटा पारिवारिक पीडालाई हेर्दाखेरि 3-3 महिनासम्म एउटा व्यक्तिको, एउटा परिवारको सदस्यको लास आउँछ भनेर पर्खिनुपर्ने अवस्था जुन छ, यो चाहिँ अत्यन्तै दुःखद कुरा हो। त्यस कारणले त्यहाँको नीतिगत समस्याहरू छन्। नीतिगत समस्यामा हामीले त्यहाँ चाहिँ जस्तो ILO लगायतका जुन युएन एजेन्सीहरू छन्, त्यहाँ पनि हामीले आवाजहरू उठाएर सहजीकरण कसरी गर्न सकिन्छ भनेर हामीले आवाज उठाउनु छ, एउटा सिस्टमेटिक हिसाबले राख्नु छ, जसले गर्दा के छ भने त्यो नेपालीहरूको जुन श्रमिक केन्द्रित समस्याहरू छन् त्यो त्यहाँबाट एकातिर समाधान हुनेछ भने हुनका लागि प्रयत्न हामीले गर्नेछौँ।